कहाँ आयो कहाँ आयो के कसम। अब यहाँबाट गोर्खा निस्किन पर्छ मिल्छ भन्थ्यो कि, अब कहाँ आरू घाट हो कि कहाँ पुगेर फेरि लाग्ने अरू मासतिर। आजको जिन्दगी यतै बित्ला जस्तो छ यो जङ्गलतिरै। अब यहाँबाट मासतिर जाने हो अरे गोर्खा पर्ने हुन्छ गोर्खाको लागि। यो धादिङ बजार रहेछ कि यताको वारीको। हेलो गुड मर्निङ सबैजनालाई, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। नेपालमा त दसैँ लाग्न सुरु भयो। आज चाहिँ म काठमाडौँबाट निस्किएको, अब पोखरा जाने भनेको आज, तर जाम परेछ भन्ने सुनेको छु। Let's see के हुन्छ होइन। अब निस्किने चाहिँ म काठमाडौँबाट निस्किसकेँ। अब म कलङ्की सरी अब गङ्गबु छोड्दैछु। त्यही हो, अब आज यस्तो भिड छ, ट्राफिक बढिसकेछ। गाडीमा तेल हाल्नुपर्ने छ, गाडीमा तेल हालेर अब चाहिँ म लाग्नुपर्ने हुन्छ पोखरातिर। अब त्यो बिचबाट कतैबाट बाटो छ भन्ने सुनेको थिएँ, अब के छ कसो छ त्यो चाहिँ थाहा छैन होइन, अब बुझ्नुपर्ने हुन्छ। बाटो चाहिँ जामै छ भन्ने कुरा सुनेको छु आज पनि कृष्णभेरमा। के छ कसो छ अब गएर बुझ्नुपर्छ। जाम भयो भने त फेरि बिजोक हुन्छ। अब खै म यहाँ उसबाट निस्किने हो कि म अलमल्ल परेछु, म हेटौँडा हुँदै निस्क्यौँ कि त्यही बाटो जाऊँ कि। दाईहरू फेरि वहीँ फस्नु भएको छ अरे, अब दाईहरू भएको ठाउँमा जाउँ कि के गरौँ के गरौँ भएको छ। अब जाउँ जाउँ के अरे, अब त्यता गएपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ होइन। देख्न सक्नुहुन्छ काठमाडौँको भिड, यस्तो डेन्जर ट्राफिक छ कि, डेन्जर ट्राफिक, ट्राफिकै ट्राफिक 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 ट्राफिक। आमामामा, यो ट्राफिक यस्तो ट्राफिक गरेर त दिक्क लाग्छ यो ट्राफिक देख्दा यहाँ। छिटो छिटो कट्न पाएँ। अलिकति पैसा पनि निकाल्नु पर्ने हुन्छ, किनकि बाटोमा जाम पऱ्यो भने फस्नु पऱ्यो भने टेन्सन हुन्छ होइन। अब त्यो ठाउँमा के कस्तो ठाउँमा परिन्छ के ठाउँमा परिन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर ट्याङ्की पनि फुल अनि पकेट पनि फुल गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ, हामी भन्दा नि म चाहिँ दाईहरू चाहिँ गइसक्नुभयो, अब बिचमा दाईहरूलाई पनि चाहियो भने दिनुपर्ने हुन्छ मैले पैसा होइन। अफिस टाइम भयो नि त 9:50, त्यही भएर ट्राफिक चाहिँ कस्तो ट्राफिक छ। ओहो यो गाडीको धुवाँ। कलङ्की स्वयम्भू आइपुगेँ म। अब अलिकति खाली देखेछु, हेऱ्यो, ल यही हो स्वयम्भू, स्वयम्भूनाथ स्तूप। म चाहिँ अहिले स्वयम्भूनाथ स्तूप आइपुगेँ। कसम गाडी पनि जताततैबाट आएछ, कता कता हेर्ने हो र। ओहो जाम, कस्तो खतरा जाम छ यार। अब काम पनि भएन, खै एटिएममा पैसै नभएर होला, पैसै फालेन।
काठमाडौँमा सबै चिज सकिएछ, पैसा सकियो, सबै के सकियो, मान्छेहरू पनि सबै बिस्तारै बिस्तारै अब गाउँतिर घरतिर झर्दैछन् होइन। त्यही हो, पैसा निकालेर जाऊँ भनेको एटिएम पुरै खाली, पुरै राति नै खर्लाङ खुर्लुङ पारेछ नि क्या एटिएम त यार। यस्तो छ जाम। सबजना दसैँ लाछ घर जानको लागि रेडी सबैजना। दसैँको बेला अब छुट्टी सुरु भयो नि त, हिजो घर थाहा भएन अब कतिजनाको छुट्टी भयो, अब सब घर जानलाई रेडी। यहाँ चाहिँ एटिएम रहेछ यहाँ माथि। ल अब चाहिँ लाग्यो हामी पोखरातर्फ, पश्चिम जाने बाटो यही हो। हामी चाहिँ लेफ्ट राइट हानेर लागेको। अब चाहिँ अब नरोकिकन सिधै धादिङ जाने हो। धादिङ गएर बल्ल बुझ्नु परेछ के हो कसो हो कुरो होइन। गाडीहरू कहाँ कहाँ निस्किँदा गएछ, के के कसो कसो गएको छ। हाइसहरू त गइरहेको छ जान त। अब हाइसको पछि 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 जानुपर्छ पोखरा जाने हाइसको। अब त्यसरी गऱ्यो भने चाहिँ म पुग्छु होला भन्ने मलाई लागिरहेछ है। यस्तै छ काठमाडौँ, बाई बाई काठमाडौँ, फेरि भेटौँला। काम चाहिँ कोही काम भयो कोही काम बाँकी नै छ। अब बाइकको चेन पनि दोहोरो भएको छ, पिकअप राम्रोसँग लिएको छैन। अब बाइक चाहिँ पोखरै गएर हाल्नुपर्ने हुन्छ, किनकि नेभिगेसन पनि खोल्नु छ पोखरा गएर। चेन पनि धोल्लो भएको छ। ल बिहा रहेछ, दुल्हाको गाडी गयो, दुल्हाको गाडी। हेर त पोल्युसन, आम्मामामामा। यस्तो पोल्युसन गर्ने गाडीहरू त बन्द गर्नुपर्ने हो कि होइन र? कुन जमानाको टेम्पो हो यो, अझै चलिरहेको छ क्या। यस्तो पुरानो पुरानो गाडी त उयो गर्नुपर्ने हो क्या, ब्यान गर्नुपर्ने हो। बहुत पोल्युसन गराउँछ यस्तो गाडीले त। यो देखिएको सहर चाहिँ थानकोटको सहरमा कसम कति धेरै हो कि घरै घर झिझिल्यान्टे कुडी घेरी हिमालयकै झिल्यान्टे क्या ओह्रालै छ। यहाँ पनि बाटो दामी देखिने हो क्या, यस्तो राम्रोसँग बनायो भने त यस्तो पोल्युसनै पोल्युसन छ सबै। यस्तो ध्यान दिएर हिँड्नुपर्ने हुन्छ क्या। झोला चाहिँ पछाडि पछाडि सर्केछ यार पुरै। अब म चाहिँ फाइनल्ली कटेँ थानकोटको चेकिङ पोस्ट। अब हेरौँ कहाँदेखि कता हो। अब धादिङबाट हुन्छ कि सिधै उता हुन्छ, कसरी हो जाने। बसहरू त आइरहेछ, कता कताबाट आइरहेछ थाहा छैन, अब बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाटो बनाएछ, कति सानो साँघुरो बाटो थियो, अहिले त ठुलो ठुलो बनाएछ, लास्टै ठुलो उडेछ, अहिले त ठुलो बनाएछ बाटो पनि। यस्तै छ बाटोको हालत। जे होस् जे भए पनि म वहाँ धादिङ पुग्दासम्म बाटो खुलै हुन्थ्यो कि। सब पिच गरेछ फेरि, दामी भएको छ।
सुरु मार्ग यहाँबाट चलेको सुरु मार्ग। सुरु मार्ग पनि चालु भइसकेछ अहिले त। कता निस्किन्छ कि त्यहाँबाट त्यसको सुरु पुरै यहाँ त अहिले त खतरा सिस्टम राखेछ नि त, पुरै उस गराएर क्यामेरा स्यामेरा हालेर होइन। नौ बिसे दोष यहाँ चाहिँ बबालै बनाएछ है। अरू नभए नि यति चाहिँ बबालै बनाएछ। यहाँ पनि नयाँ पुल बनाएछ। अहिलेको नौ बिसेतिरको नयाँ अपडेट, यो पुरानो पुल त्यो नयाँ पुल। बाटो लाग्छ यस्तो चाहिँ। के हो जाम त यहीँदेखि छ त, टन्टला पुल आएर पुरै ट्रक मात्रै छ यार फेरि यार, पुरै ट्रक मात्रै। के को जाम हो यो ट्रकहरूको? चाहिँ धादिङ आइपुग्नु लाग्यो अब। बसहरू त अलिअलि आछ। कुन ठाउँ आयो यो? कुन ठाउँ आयो? The Bungur house, the Bungur house लेख्छ आयो। धादिङको कुन ठाउँ आयो? धादिङ गजुरी चाहिँ आएकै छैन। धादिङको मेन बजार चाहिँ यो त धादिङ त धादिङै हो। अब त्यो उसबाट थानकोटबाट तल झरेको छ। अब चाहिँ लाग्यो त्रिशुलीको खोलै खोल छेउै छेउ गरेर। अब चाहिँ कहाँनिर गएर कहाँनिर जाम पर्छ भन्ने कुरो थाहै छैन। अहिलेसम्म त लागिरहेको छु के अरे। धादिङको मेन बजार देखेको छैन। यहाँ पनि जम्मै टडकै टडक रोकिएर बसेछ, किन हो थाहा छैन। आधा गाडी त यतै छ होला, रोकिएछ जम्मै। पुरै पुलिस चेकिङमा लागि रोकेर राखेको कि पुलिसले आफैले रोकेर राखेको, किन रोकेर राखेको थाहै छैन। गाडी चाहिँ पुरै रोकेर राखेको। पुलिसहरू पनि घुमिरहेछन्, काम गर्नुभएछ उहाँहरूले नि। ओ यहाँ चाहिँ बाटो मलाई बबाल लाग्छ क्या, दामी देखिन्छ यहाँ। तर यहाँ पनि एउटा बाटो बनाउँदै रहेछ है फेरि, अलि ठुलो बाटो बनाउँदो रहेछ त्यहाँ पनि। कस्तो दामी देखिन्छ यस्तो परेर। खाङ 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 खाङ। यहाँ सिमेन्ट फ्याक्ट्री हो कि के हो यस्तो? सर्वोत्तम सिमेन्ट फ्याक्ट्री नै रहेछ क्या। चुनढुङ्गाहरू ब्लकहरू के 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 बनाउँदो रहेछ। यस ओ माथि माथि पुरै जङ्गल जङ्गल दामी दामी देख्दैछ जङ्गल।
खाली छ क्या पुरै, गाडी आए पो सब रोकिएछ उतै, एउटा एउटा छ क्या गाडीहरू पुरै। हाइलेक्स हो क्या हो। सर यस्तै खाली भयो भने त माको 3 घन्टामा नन गयो भने त 3 घन्टामा पुगिन्छ घर त। धादिङै हो यता, चोक्का धादिङ बज्यो अरे। अब यताबाट चाहिँ पुल हेर्नुपर्ने हुन्छ होइन, पुलबाट पारी जानुपर्ने हुन्छ गोर्खा निस्किन, गोर्खाबाट पोखरा। हेरौँ अब कसरी हुन्छ के हुन्छ। जाममा बस्नुभन्दा त त्यतैबाट जानु बेस्ट होइन। पहिला फोन गरिन्छ, कफी खानु पर्यो, भोक लाग्ला जस्तो भएको छ। झोलामा अन्डा छ, अन्डा पनि दबाइदिनु पर्यो। तर मलाई त्यति रोकिन चाहिँ मन लागेन क्या, सररै जानै मन लाग्छ। त्यति रोकिने कन्डिसन छैन अहिले, किनकि टाइम 11:30 भइसक्यो यहीँ। बाइकमा हिँड्नुको मजा भनेकै यही हुन्छ क्या, सरर होइन, क्या मजा आउँछ सरर दायाँ बायाँ हेरेर। गाडीमा हिँड्यो भने त्यही भित्र म फेरि मेरो बानी फेरि गाडीमा हिँडेपछि सुत्दिने बानी क्या, भ्याम्मै सुतिहाल्छु क्या गाडीमा हिँडेपछि, किन किन त्यो टाउको दुखेछ फेरि जस्तो हुन्छ अनि सुत्दिन्छु क्या। जाम पर्यो, गाडी त डेन्जरै जाम छ, निस्केला जस्तो मलाई लागेको छैन। डेन्जरै जाम छ यार, डेन्जरै जाम छ। कहाँबाट हो मेरो यो भित्र जानु मिल्छ भन्थ्यो यार, कहाँबाट हो, कताबाट हो, कताबाट हो यार, सोध्नु पर्ने भयो यार अब यार। म चाहिँ अहिले गोर्खाको बाटो लागेँ, यहाँबाट डाइभर्ट भएर यहाँबाट पुगिन्छ अरे छिटो भनेर।
Let's see होइन। अब कसरी हो, नयाँ बाटो हो, नयाँ बाटो हेर्दै जाउँ। कहाँदेखि कहाँ पुगिन्छ। फर्स्ट टाइम आउँदैछु यो बाटोमा। बाटो चाहिँ साँघुरो साँघुरो रहेछ, सम्हालके जानुपर्ने हुन्छ है त यहाँबाट त। अब यहाँबाट गोर्खा, गोर्खा टु पोखरा है त। अब फेरि निक्लिएर अनि फेरि पोखरातिर लाग्नुपर्छ हामी चाहिँ। नयाँ बाटो के छ के छ कसो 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 थाहै हुन्न क्या। त्यो एउटा फुच्चे थियो अगाडि एनएसवाला, कहाँ पुगेछ त्यो। तर बाटो साँघुरो भए पनि राम्रो रहेछ है। अब उताबाट चाहिँ आज दिनभरि लाग्छ भन्ने कुरो सुनेको छ, पुलिसहरूले पनि भन्नुभएको छ। अब जाउँ हामी यहाँबाट कहाँ कहाँ पुगिन्छ पुगिन्छ हेरौँ है त। दामी खेतीबारी हुँदो रहेछ यहाँ, गाउँ दामी गाउँ रहेछ, गाउँ बेसी राम्रो रहेछ, गाउँ बेसी राम्रो रहेछ। गाउँ धान रोपेर रहेछ, घुम्टी एकदम सानो सानो घुम्टी रहेछ क्या फेरि। यो चाप घुम्टी चाप्नै गाह्रो क्या। हेर गाउँहरू त दामी देखेछ है, गाउँ मजाको देखेछ क्या गाउँहरू, रमाइलो गाउँ रहेछ यता त। गाउँतिर यस्तै हो क्या, यता एउटा बस छुट्छ होइन, पुल पनि रहेछ यहाँ। आयो बुङचुङ, बुङचुङ आयो, बुङचुङ बुङचुङ बुङचुङ। जङ्गलै जङ्गल रहेछ पुरै यहाँ, सालघारी सालघारी।
सालको पात टपरी भन्ने नै भयो। ल भयो फेरि तलतिर जाने। कहाँ आयो कहाँ आयो के मा कसम। अब यहाँबाट गोर्खा निस्किन पर्छ मिल्छ भन्थ्यो कि र अब कहाँ आरू घाट हो कि कहाँ पुगेर फेरि लाग्ने अरू मासतिर। आजको जिन्दगी यतै बित्ला जस्तो छ यो जङ्गलतिरै। खै गोर्खा पनि पुगिन्छ कि पुगिँदैन। पुलिसले भन्छ यहाँदेखि गोर्खा, गोर्खाबाट अब फेरि निस्किनु मिल्छ भन्छ। के हो के हो कुरो? हो कता हो कता हो है। यो पनि हिजोको बाटो जस्तो रहेछ, जम्मै ठङ ठङ त्यो उकालो यार, छाडै उकालो रहेछ हिजोको जस्तै यार। कता हो कता हो, गोर्खाको गाडीहरू त आएको छ। अब जता जता गाडी आएको छ त्यता त्यता जाने त होला नि। गाउँहरू त दामी देखेको छ सर, हरियालीको बिचमा top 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 print गरे जस्तो देखिन्छ, प्रिन्ट गरे जस्तो। त्यही हो, नयाँ ठाउँमा आइयो, कता हो कता हो। त्यही हो, दामी लाग्छ तर घुम्न चाहिँ। तर आज म कहाँ पुग्छु भनेको थाहा छैन। घरमा पुग्छु कि पुगिन्न? घरमा आउँदा आज पोखरा पुग्ने भनेको अब खै अहिले कति भयो, 12:26 भइसक्यो। कहाँ हो कहाँ थाहा छैन। अब कता आइपुग्यो, कहाँ पुग्यो पुग्यो थाहै छैन। पेट्रोल पम्प त रहेछ, गाडीमा पेट्रोल त छ, टेन्सन छैन। तर म आएँ कहाँ? सायद यही होला धादिङ बजार, मेबी, मलाई यस्तै लाग्छ।
आउनुहोस् न त,
हजुर,
आउनुहोस् न कतै कताबाट जानुभयो?
तिमी कहाँबाट जाने अब?
म आएको छैन, मलाई गए हुन्छ, सँगै जाउँला। तपाईँ कता जानु लाग्नु भएको त?
म पोखरा जाने हो। म त आबुखैरी नै हाइवेमा निस्केपछि त मलाई भयो के।
म पनि त्यही
तिमी त्यहाँदेखि जाने हो त?
अँ हो क्या गोर्खा गोर्खा।
गोर्खा जाने होइन? कहाँ जाने रे? गोर्खा। खानासाना खाएर आएको?
खाना भन्दा नि अहिले भर्खर खाजा खाएर आएको।
केही खाने हो? केही खाने कि जाने हो?
तपाईँ खाने भए बसौँ
एकछिन रेस्ट गरौँ न त। यहाँदेखि हो जाने अब?
खै कता जाने सोध्नुपर्छ।
सोधौँ न। पुलचोक सफा। सर गोर्खा जाने कहाँबाट होला? गोर्खा जाने त्यही बाटो हो, यही चोकबाट? अनि आबुखैरी निस्किन्छ होइन? त्यहाँबाट आबुखैरी निस्किन्छ होइन? ल अब यहाँबाट मास्तिर जाने हो अरे गोर्खा।
One way, one way.
के भने?
हाँ अँ
के भने? तपाईँ त भोक लाग्यो,
हाँ
तपाईँ त भोक लाग्यो।
भोक भन्दा नि प्यास पानी तिर्खा लाग्छ, अगाडि गएर खाम्ला होइन। यो केटाहरू लमजुङ जाने हो क्या? अँ अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ गोर्खाको लागि। यो धादिङ बजार रहेछ कि यताको वारीको। भाइहरू दसैँ मान्न हिँडे जस्तो छ। माथिबाट बबाल देखिरहेको थियो पारी पारी घरहरू। त्यही हो, नयाँ ठाउँमा आएपछि चाहिँ अलिकति एक्साइटेड हुन्छ कि कहाँ आइपुग्यो होला, के होला, कसो होला, बाटो कस्तो होला होइन। धादिङ काठमाडौँ, अब यो बस पक्कै गोर्खा जाने होला। यो चाहिँ मुरली भाङज्याङ भन्ने ठाउँ रहेछ। मुरली भाङज्याङ भन्ने ठाउँ आइपुग्यो। अब सेम हाम्रो गाउँ पाल्पातिर जस्तो यसो डाँडाकाँडा दामी देखेछ सर होइन, तर सेम हाम्रो गाउँतिर जस्तो देखिरहेको क्या। यसो पानी सानी खानु पर्ला भनेको, पानी सानी खाने यसो पसल ससल जस्तो पनि छैन, यो तल रहेछ। अलिकति मजाले बस्ने ठाउँहरू पनि हुनु पऱ्यो क्या, अनि बल्ल मजा आउँछ।